नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। प्रधानमन्त्रीको राजीनामा माग्दै एमालेद्वारा आज पनि राष्ट्रिय सभा बैठक अवरुद्ध। विनियोजन विधेयक माथिको छलफल प्रभावित, प्रतिनिधि सभा आइतबारलाई सर्यो। कोशी प्रदेशका मुख्यमन्त्री थापाले लिए शपथ, 3 सदस्यीय मन्त्रीमण्डल गठन। मुख्यमन्त्रीको नियुक्ति विरुद्ध एमालेद्वारा सर्वोच्चमा रिट। महिलालाई घरेलु श्रमिकका रूपमा खाडी मुलुक जान रोक लगाउने निर्देशनमाथि पुनर्विचार गर्न संसदीय समितिलाई श्रममन्त्रीको आग्रह। गैरकानूनी रूपमा गइरहेकाले वैधानिक व्यवस्था गर्नुपर्नेमा जोड। र दोलखाको तिब्बती सिमानाको अन्तिम गाउँ लप्ची आधारभूत सुविधाबाट पनि वञ्चित, बिजुली र टेलिफोन सेवा उपलब्ध गराइदिन सरकारसँग माग। अब प्रदेश न्युज विस्तारमा। नेकपा एमाले आज पनि राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। एमाले सांसदहरूले बैठकको सुरुमै उठेर अवरोध गरेपछि राष्ट्रिय सभा बैठक कार्यसूचीमै प्रवेश नगरी आइतबारसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको विवादास्पद अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी नेकपा एमाले दुवै सदनमा अवरोध कायम राखेको हो। प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसदको काम कारवाही अघि बढ्न नदिने एमालेको अडान छ।
कहिले कसैको उपनिवेश नभएको हाम्रो मुलुकमा देशकै सम्मानित पदमा रहेर प्रधानमन्त्रीले दिएका आत्मसमर्पणवादी अभिव्यक्तिले हाम्रो दल नेकपा एमाले को गम्भीर ध्यान आकर्षण भएको छ र हामी यसलाई गम्भीर असहमति जनाइरहेका छौँ। आफ्नै पदको लागि आत्मसमर्पण गर्ने प्रधानमन्त्रीद्वारा नेपाली जनतालाई शासित हुन दिन सक्दैनौँ। त्यसैले प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार गुमाइसक्नुभएका प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ। राजीनामा नआएसम्म आजको कार्यसूची फेरि पनि अगाडि नबढाइयोस्।
एमालेको अवरोधका कारण राष्ट्रिय सभामा विनियोजन विधेयकमाथिको छलफल प्रभावित भएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले आइतबारको बैठकमा बाँकी मन्त्रालयका विनियोजित शीर्षकमाथि छलफल हुने तथा सोमबार र मंगलबार सम्बन्धित मन्त्रीले जवाफ दिने गरी कार्यतालिका परिवर्तन गरेको बताए। आजैका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक पनि सूचना टाँसेर आइतबारसम्मका लागि स्थगित गरिएको छ। सभामुखले बोलाएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा दलहरूबीच सदनलाई सहज रूपमा अघि बढाउने विषयमा सहमति नभएपछि बैठक आइतबारका लागि सारिएको हो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले सत्ता गठबन्धन दलका दुईजनालाई समेटेर मन्त्री परिषद विस्तार गरेका छन्। नवनियुक्त मुख्यमन्त्री थापाले सत्तारूढ दल कंग्रेस एकीकृत समाजवादीलाई समेटेर सुरुमा सानो मन्त्रीमण्डल बनाएका हुन्। मन्त्री परिषदमा नेपाली कंग्रेसबाट प्रदीप सुनुवार र नेकपा एकीकृत समाजवादीबाट कमल जवेगु मन्त्री बनेका छन्। दुवैजना बिना विभागीय मन्त्री बनेका हुन्। माओवादीले भने कसलाई पठाउने भन्ने नाम टुङ्गो लगाउन सकेन। हिजो मुख्यमन्त्रीमा नियुक्त थापाले आज प्रदेश प्रमुख परशुराम खापुङबाट शपथ लिएका छन्। लगतै उनले मन्त्रीपरिषद विस्तार गरेका हुन्। सरकारलाई समर्थन गरे पनि कोशी नामाकरणप्रति असन्तुष्टि जनाउँदै जनता समाजवादी पार्टी भने तत्काल सरकारमा नजाने भएको छ। सभामुख बाबुराम गौतम सहितको हस्ताक्षरमा बहुमत पुर्याएर कंग्रेस संसदीय दलका नेता थापा हिजो मुख्यमन्त्री नियुक्त भएका थिए। कोशी प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया असंवैधानिक भएको भन्दै नेकपा एमाले सर्वोच्च अदालतमा पुगेको छ। सभामुखको समेत हस्ताक्षर पेश गरी बहुमत देखाएर सरकार गठन गरिएपछि एमाले त्यसलाई असंवैधानिक भन्दै सर्वोच्च अदालत पुगेको हो। एमाले सर्वोच्चमा पेश गरेको रिट निवेदनमा संविधानको धारा 168(2) बाट निर्मित सरकार असंवैधानिक भएकाले उत्प्रेषणको आदेशद्वारा बदर गरी धारा 168(3) अनुसार नयाँ सरकार गठनको बाटो खोल्नका लागि परमादेश जारी गर्न माग गरेको छ। रिटमाथि सुनुवाइका लागि आइतबारका लागि पेशी तोकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बाढी पहिरोबाट मानवीय क्षति पुगेका र घरबारविहीन बनेका परिवारलाई उचित राहतको व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालले आज सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा पीडित परिवारलाई राहत वितरण गर्न र उनीहरूको निजी आवास पुनर्निर्माणमा सहयोग गर्न निर्देशन दिएका हुन्। उनले सम्बन्धित मन्त्रालय र मातहतका निकायलाई जोखिमयुक्त देखिएका बस्ती स्थानान्तरण गर्न पनि भनेका छन्। परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले विपदको पूर्व सूचना प्रणालीलाई थप व्यवस्थित बनाउनु पर्नेमा पनि जोड दिए। सरकारले महिलालाई घरेलु कामदारका रूपमा खाडी मुलुकमा पठाउनका लागि संसदीय समितिसँग अनुमति मागेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले आज प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिसँग महिलालाई घरेलु कामदारका रूपमा जान नदिने यसअघिको निर्देशन पुनर्विचार गर्न आग्रह गरेका छन्। उनले महिलाहरू अहिले पनि पर्यटक र विद्यार्थी भिसाका नाममा गैरकानूनी रूपमा गइरहेकाले त्यसलाई रोक्न वैधानिक व्यवस्था गर्नुपर्ने बताए। घरेलु हिंसाको चपेटामा परेका धेरै घटना सार्वजनिक भएपछि समितिले 2073 चैतमा महिलालाई घरेलु कामदारका रूपमा खाडी मुलुकमा जान नदिन निर्देशन दिएको थियो। त्यही निर्देशनका आधारमा मन्त्रालयले रोक लगाएको थियो। मन्त्री भण्डारीले अवैध रूपमा जाने श्रमिकको अवस्थाबारे जानकारी प्राप्त गर्न कठिनाई हुने भन्दै यसअघिको निर्देशनमा पुनर्विचार गर्न आवश्यक रहेको बताए।
यही समितिको निर्देशनको आधारमा महिला कामदारलाई रोकिएको छ। यो कति उपयुक्त छ छैन भन्ने कुरा चाहिँ नि समितिले भने हुनाले चाहिँ त्यो बारेमा समितिले छलफल गरोस् भन्ने मेरो आग्रह छ। म के भन्छु भन्नुहुन्छ भने पानी रोकेर पानी रोकिँदैन, काहीँ न काहीँबाट पानी गइराखेको हुन्छ। बुद्धिमानी भनेको त्यसलाई व्यवस्थित गरेर पठायो भने त्यसले सिँचाइ पनि गर्छ त्यहाँनिर। भनेपछि अहिले विशेष गरिकन भन्ने हो भने अब फर्मली भन्दाखेरि पनि जे कुरा हामीले सूचना पाइरहेका छौँ, किन कुवेतमा हरेक दिन 100, 150, 200देखि लिएर करिब करिब केही नभए पनि 18-20 हजार चाहिँ के छ भन्नुहुन्छ भने महिलाहरू चाहिँ अवैध बाटोबाट गएको देखिन्छ, त्यहाँ सुनिन्छ।
बैठकमा समितिका सदस्यहरूले भने युवाहरूलाई देशभित्रै रोजगारीका अवसर सिर्जना गर्नुपर्नेमा जोड दिए। यो आर्थिक वर्ष अहिलेसम्म वैदेशिक रोजगारीका लागि 7,51,000 जनाले श्रम स्वीकृति लिइसकेका छन्। तीमध्ये 69,000 महिला हुन्। दोलखाको तिब्बती सिमानाको अन्तिम गाउँ लप्ची सबै प्रकारका आधारभूत सेवा सुविधाबाट वञ्चित छ। सडक, विद्यालय, स्वास्थ्य चौकी सहित बिजुली र सञ्चार सुविधाबाट समेत गाउँ पर छ। लामा बगरबाट 2 दिन जोखिमपूर्ण पैदल बाटो पार गरेपछि मात्रै लप्ची पुग्न सकिन्छ।
ध्यान गर्ने 35 बढी गुफा र गुम्बा लप्ची गाउँको आकर्षण हो। यो गाउँ धार्मिक क्षेत्रको रूपमा समेत परिचित छ। नेपाली भाषा मुस्किलले बोल्ने र बुझ्ने यस गाउँका बासिन्दाको भाषा, रहनसहन र संस्कृति तिब्बतीसँग मिल्छ। पूर्वाधार विकासका सबै सेवाबाट वञ्चित रहेका लप्चीवासीको सरकारसँग माग भने त्यति ठूलो छैन। उज्यालोको लागि बिजुली र सम्पर्कका लागि टेलिफोन सेवाको व्यवस्था मिलाइदिन उनीहरूले सरकारसँग आग्रह गरेका छन्।
बत्ती छैन, फोन टावर छैन, फोन छैन, अनि केही बिमारी भयो भने केही छैन यहाँ चाहिँ।
यस गाउँमा न त विद्यालय छ न स्वास्थ्य सेवाको कुनै भरपर्दो व्यवस्था। आफ्ना बच्चा पढाउन स्थानीय गुम्बा व्यवस्थापन समिति मार्फत काठमाडौँ ल्याउँछन्। 30 घर बसोबास रहेको यहाँका बासिन्दाको हिउँदको बसाई लुमराङ र वर्षे मौसमको बसाई लप्चीमा हुन्छ। यहाँको मुख्य व्यवसाय चौरी पालन हो।
अहिले यहाँ लप्ची गाउँमा, नुमनाङ गाउँमा बत्तीको लाइन छैन, बत्ती छैन, सोलर मात्रै बलेर छैन, अनि फोन चलेको छैन, लम्बर जानुपर्छ।
लप्चीमा विद्युत नपुगे पनि लामबगरदेखि लुमराङसम्म विद्युतका पोल गाडेर तार तानिएको छ। लप्ची खोलामा पहिचान भएर निर्माण हुन लागेको लप्ची खोला जलविद्युत आयोजनाले लामबगरदेखि थाम्चेम्बुसम्म विद्युत लाइन विस्तार गरेको छ। आयोजनाले नै लुमराङ गाउँमा पनि विद्युतीकरणका लागि पोल गाडेको छ। आउँदो दशैंसम्म विद्युत चार्ज हुने आयोजनाको भनाइ छ।
यता ड्याम साइडसम्म 18 किलोमिटरसम्म लाइन तान्ने काम सकियो। यो लाइन यता हाम्रो गाउँमा, यो माथि थाम्चेम्बु गाउँमा अनि नुमनाङ गाउँमा पनि यो लाइन दिने भन्ने कुरो छ कम्पनीले।
नेपाल विद्युत प्राधिकरणले पनि कठिन भूगोलका कारण लप्चीमा विद्युत पुर्याउन नसकिएको जनाएको छ। तर पनि कुन माध्यमबाट लप्चीवासीलाई उज्यालोमा राख्न सकिन्छ भन्ने बारेमा अध्ययन भइरहेको प्राधिकरणको जवाब छ। लप्चीसम्म विद्युत पुगे दोलखाको कुनै पनि घर विद्युत सेवा विहीन हुने छैन। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना बिगु गाउँपालिका वडा नम्बर 1 मा नै पर्छ। सोही वडाको एक मात्र गाउँ लप्चीमा बिजुली पुर्याएर दोलखालाई विद्युत सेवायुक्त जिल्ला बनाउन प्राधिकरण लागि परेको छ।
दोलखा जिल्लामा यो लप्ची गाउँमा मात्र अहिलेसम्म विद्युतीकरण नभएको अवस्था छ। लप्ची गाउँ भनेर 14-15 घर त्यति मान्छे बस्दा रहेछन् र तल पनि बस्दो रहेछन्, त्यसकै लागि पनि हेर्न आएको यहाँ होइन। अनि त्यति गाउँ मात्र नभएर यहाँ चाहिँ अरू गुम्बाहरूको लागि पनि महत्त्वपूर्ण रहेछ कि गुम्बाहरूमा झन्डै 40-50 वटा त हजुरको यो के भन्छ गुफा बस्ने हुँदो रहेछ होइन। दुईवटा गुम्बा, ठुल्ठुलो गुम्बा, अनि यहाँ चाहिँ विदेशीहरू पनि आइरहने एकदम छुट्टै ठाउँ, अलिकति छुट्टै खालको महत्त्वपूर्ण ठाउँ लाग्यो। र यहाँ विद्युतीकरण हुन अपरिहार्य छ है। यहाँ तलतिर हाइड्रोहरू पनि बन्दैछन्, यिनीहरूको पनि कन्स्ट्रक्सन पावरहरूको कुरोहरू छ। र यहाँ विद्युत फेरि टेलिफोन टावर पनि छैन, सँगसँगै टेलिफोन टावर पनि आयो भने यहाँको जनजीवन चाहिँ धेरै सुध्रिन्छ भन्ने लाग्यो।
प्राकृतिक सुन्दरता र पर्यटकीय हिसाबले महत्त्वपूर्ण जिल्ला दोलखाको लप्ची क्षेत्र अध्यात्म साधनाको लागि प्रख्यात मानिन्छ। छिटोभन्दा छिटो न्यूनतम सेवा उपलब्ध गराएर यस क्षेत्रलाई अध्यात्म पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने पर्याप्त आधार छ। ग्यालेक्सी 4K का लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट।
प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले कुनै पनि बहानाबाजीमा न्याय सम्पादनमा हुने ढिलाइ क्षम्य नहुने बताएका छन्। दाङ जिल्ला अदालतको नवनिर्मित भवनको उद्घाटन कार्यक्रममा प्रधान न्यायाधीश कार्कीले ढिला न्याय दिनु भनेको न्याय नदिनु सरह भएकाले न्याय सम्पादनमा कुनै पनि बहानाबाजी नचल्ने बताए।
त्यसैले हरेक मुद्दा एउटै अवस्थाका हुँदैन र हरेक मुद्दालाई एउटै समय पनि लाग्दैन। त्यसैले जुन जुन मुद्दाहरू अलि सरल प्रकृतिका हुन्छन् अनि जुन जुन मुद्दाहरूलाई छिटोभन्दा छिटो न्याय सम्पादन गरिएन भने न्यायका आकांक्षीहरूले चाहिँ वास्तवमा सडकमा पुग्नुपर्ने अवस्थाहरू हुन्छन्। त्यस्ता खालका मुद्दाहरूलाई छिटो छरितो ढङ्गले किनारा गर्ने भनेर हामीले 6 महिनाभित्रै त्यसको चाहिँ फैसला गर्नुपर्छ भनेर सरल मार्गमा राखेर हामीले अहिले 3वटा मार्गहरू निर्धारण गरेका छौँ।
न्यायालयमा हुने ढिला सुस्तीलाई कम गर्न फरक मुद्दा व्यवस्थापन प्रणाली लागू गरिएको उनले बताए। मुद्दालाई तीन प्रकृतिमा बाँडेर सरल प्रकृतिका मुद्दालाई 6 महिनाभित्र, सामान्य प्रकृतिका मुद्दालाई 1 वर्षभित्र र जटिल वा विशेष प्रकृतिका मुद्दालाई 18 महिनामा टुङ्ग्याउने गरी काम भइरहेको बताए। 25 करोड 19 लाख रुपैयाँ लागतमा 87 कोठा र 5 तला भएको जिल्ला अदालतको भवन 77 साल चैत्रमा निर्माण सकिएको थियो। पूर्वी पहाडी जिल्लाका थप 6 उद्यमीले अर्थोडक्स चिया ट्रेडमार्क प्रमाणपत्र लिएका छन्। चियामा बजारीकरणको समस्या र सस्तो मूल्यमा बिक्री गर्नुपर्ने बाध्यता भइरहेको अवस्थामा थप 6 उद्यमीले अर्थोडक्स चिया ट्रेडमार्क प्रमाणपत्र लिएका हुन्। यससँगै कोशी प्रदेशमा अर्थोडक्स चिया ट्रेडमार्क लिने उद्यमीको संख्या 29 पुगेको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले इलाम, पाँचथर र भोजपुरका 6 चिया उद्यमीलाई Nepal tea quality from the Himalayas trademark प्रदान गरेको हो। अहिलेसम्म ट्रेडमार्क लिनेमा सबैभन्दा धेरै इलामका 18 उद्यमी छन्। बोर्डले एकै गुणस्तरको चिया उत्पादन गर्ने उद्देश्यले मापदण्ड पूरा गरेका नेपाली उद्यमीलाई ट्रेडमार्क प्रदान गर्दै आएको छ। नेपालको आफ्नै ट्रेडमार्कबाट अन्तर्राष्ट्रिय बजारमा निर्यात हुने यो एकमात्र ट्रेडमार्क हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा चिया बिक्रीका लागि गुणस्तरमा सुनिश्चितता गर्न ट्रेडमार्क प्रदान गरिएको बोर्डका निर्देशक विष्णु भट्टराईले जानकारी दिए। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रधानमन्त्रीको राजीनामा माग्दै एमालेद्वारा आज पनि राष्ट्रिय सभा बैठक अवरुद्ध। विनियोजन विधेयकमाथिको छलफल प्रभावित। प्रतिनिधि सभा आइतबारलाई सर्यो। कोशी प्रदेशका मुख्यमन्त्री थापाले लिए शपथ। 3 सदस्यीय मन्त्रीमण्डल गठन। मुख्यमन्त्रीको नियुक्ति विरुद्ध एमालेद्वारा सर्वोच्चमा रिट। महिलालाई घरेलु श्रमिकका रूपमा खाडी मुलुक जान रोक लगाउने निर्देशनमाथि पुनर्विचार गर्न संसदीय समितिलाई श्रममन्त्रीको आग्रह। गैरकानूनी रूपमा गइरहेकाले वैधानिक व्यवस्था गर्नुपर्नेमा जोड। र दोलखाको तिब्बती सिमानाको अन्तिम गाउँ लप्ची आधारभूत सुविधाबाट पनि वञ्चित। बिजुली र टेलिफोन सेवा उपलब्ध गराइदिन सरकारसँग माग। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।